नमस्कार सम्पूर्ण युट्युब मित्रहरूमा, मैले आज तपाईहरु समक्ष युट्युब प्रयोगकर्ताहरूको लागि कस्तो मोबाइलको जरुरत हुन्छ भनेर मोबाइल देखाइरहेको छु। यो सोनी एक्सपेरिया XA ultra भन्ने मोबाइल हो। यो चाहिँ युट्युबको लागि अति उत्तम छ। मैले प्रयोग गर्दै आएको हो। यो सन् 2016मा लिएको हो। अहिले 4 साल भयो। यो 2 साल हुँदाखेरि मैले बल्ल युट्युबको बारेमा थाहा पाएँ। यो एकदमै देख्दा पनि सुन्दर छ। यसको फेसिलिटीहरू छ। यसको अगाडि फ्ल्यास छ अनि पछाडि फ्ल्यास क्यामेरा, अगाडिको क्यामेरा 16 मेगापिक्सल अनि पछाडिको 21 मेगापिक्सल क्यामेरा हो। यो एकदमै उपयुक्त छ। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस्, यो अगाडिको फ्ल्यासहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अगाडिको फ्ल्यासलाई पनि देख्न सक्नुहुन्छ। धेरै चाहिँ फेसिलिटीको छ। हेर्नुहोस्, यो चार्ज गर्ने भयो, स्पिकर भयो, यो माइक भयो, यहाँ इयरफोन लगाउने भयो, यो क्यामेरा भयो, यो चाहिँ चार्जरको सङ्केत भयो, यो भयो। अब एपहरू देखाउन गइरहेको छु तपाईँहरूलाई। एपहरू धेरै एपहरू छ यहाँ। युकटबाट युट्युबको लागि चाहिँ भिडियोहरू बनाउन सकिन्छ, भिडियोहरू एडिटिङ गर्न सकिन्छ। Play Store, Google, VPN, speed VPN, imo, Facebook setting, Google, album, camera भइहाल्यो। हेर्नुहोस्, क्यामेरा पनि राम्रो छ। साउन्ड क्वालिटीहरू पनि धेरै राम्रो छ यसको। हेर्नुहोस्, एपहरू पनि राम्रो छ। यो मोबाइल एकदमै उपयुक्त छ युट्युबको लागि। त्यही भएको कारणले गर्दाखेरि यो मोबाइल अहिले बन्द भई सोनी मोबाइलकै, सोनी कम्पनीकै मोबाइलहरू बन्द भइसकेको छ। अहिले पाउन गाह्रो छ मार्केट, सोनी मार्केटमा। यस्तै मोबाइलको सम्पूर्ण युट्युबरहरूको लागि कति लाभदायक छ, कति जरुरत हुन्छ भन्ने कुरा मैले महसुस गरेर तपाईँहरू समक्ष यसको बारेमा भिडियोहरू बनाएको छु। आफ्नो प्रतिक्रियाहरू दिनुहोला। हेर्नुहोस्, यसको डिजाइन पनि धेरै राम्रो छ, बनावटीहरू। पछाडि पनि यस्तो छ, हेर्नुहोस्, अगाडि यस्तो छ। आफ्नो प्रतिक्रियाहरू दिनुहोला, कस्तो लाग्छ। तपाईँहरूले पनि यस्तै सस्तो राम्रो फेसिलिटी भएको मोबाइलहरू खोज्नुहोला। विशेष गरी त मोबाइलमा क्यामेराहरू नै राम्रो हुनुपर्छ।
हेर्नुहोस्, आफ्नो प्रतिक्रियाहरू दिनुहोला। हुन्छ साथी हो, म अब अन्त्य गर्छु यो भिडियोलाई। हेरिदिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद। बाई।